अघिल्लो सदनबाट लखेटिएर कारागारको चौघेरामा थुनिन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सत्ताको किङ मेकर बन्दै झन्डै 2/3 बहुमतको शक्ति लिएर फेरि संसद भवन प्रवेश गरेका छन्। यो दृश्य हेर्न लायक र निकै रोचक थियो। संसदकै छानबिन समितिको प्रतिवेदनका आधारमा कारागारको यात्रा गरेका लामिछाने यति शक्तिशाली कम्पन लिएर पुनः सदन फर्कन्छन् भन्ने सायद कसैले सोचेका थिएनन्। तर उनलाई प्रतिशोध साधेर कारागार पुर्याउनेहरूलाई नै यसपटक उनले संसदमा खुम्च्याएर औँलामा गन्न सकिने अवस्थामा पुर्याइदिएका छन्। वर्षौंदेखि फर्स्ट बेन्चर बनेर सत्ता हाँक्नेहरूलाई लामिछानेले लास्ट बेन्चमा पुर्याएका छन्। 182 सांसदको नेतृत्व गर्दै सदन प्रवेश गर्दा उनी राजनीतिक संस्कारले भरिएको एउटा परिपक्व नेताका रूपमा देखिएका छन्। संसदमा परिपक्वता झल्कने गरी सांसदको भूमिकामा सदन प्रवेश गरेका लामिछानेको अबको राजनीतिक भूमिका कसरी अगाडि बढ्छ भन्नेमा धेरैको चासो छ। प्रधानमन्त्रीदेखि मन्त्री बनाउने सम्मको न्यायोचित भूमिकामा रहेका लामिछाने सरकार र सदनबीच समन्वय गरी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। झन्डै 2/3 बहुमतको शक्ति लिएर सदन प्रवेश गरेका लामिछानेको हैसियत यस्तो छ कि उनी आफै प्रधानमन्त्री बन्न सक्थे, तर अदालतमा परेका मुद्दाका कारण उनी खुम्चिनु पर्यो र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई अगाडि सार्न बाध्य भए। उनले बाहिर यस्ता विषय उजागर नगरे पनि उनको भित्री मनमा गढेको विषय यही नै हो। पार्टी स्थापना गर्दाकै बखत लामिछानेको सपना मुलुकको प्रधानमन्त्री बनेर भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गर्ने थियो। तर सहकारी ठगी प्रकरणको मुद्दा मामिलामा फँसेका कारण त्यो सपना पूरा हुने बिन्दुमा पुगेर पनि ब्रेक लाग्न पुग्यो।
त्यो प्रतिनिधि सभा नियमावली 2048 79को दफा 248ले के भन्छ भने कुनै पनि सांसद केवल थुनामा रहेको अवधिमा मात्र निलम्बन हुन्छ, थुनाभन्दा बाहिर मुद्दै चले पनि जे जति भए पनि ऊ निलम्बन हुँदैन भनेर लेखिसकेपछि उनी चाहिँ त्यही प्रतिनिधि सभा नियमावलीको अनुसार पनि उनी सहज रूपबाट संसदमा भाग लिन पाउने, उनको पद निलम्बन नभएपछि मन्त्री हुन पाउने।
लामिछानेले देखेको त्यही सपना पूरा गर्न उनले बालेन शाहलाई अगाडि सारेका छन्। लामिछानेको त्यो अधुरो सपना अब बालेन शाहले पूरा गर्नुपर्नेछ। हालै सम्पन्न चुनावमा झन्डै 2/3 बहुमत ल्याएर एकल बहुमतको सरकार बनाउने प्रक्रियामा अगाडि बढ्दै गर्दा लामिछानेले सांसद पदको शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने संशय थियो। उनले शपथ त लिए, तर उनलाई अर्को चिन्ताले पिरोलेको छ, संसद पद निलम्बन हुन्छ या हुँदैन भन्ने। त्यसकारण जितेर पनि अहिले सबैभन्दा धेरै तनावमा कोही छन् भने रवि लामिछाने नै हुन्, जसले दल खोलेको 3 वर्षमै सत्ता फेरबदलको बादशाह बने, तर अवसर पाउने बेलामा भने मुद्दाका कारण पछि हट्नु पर्यो।
वर्तमान व्यवस्था, वर्तमान संविधानप्रति प्रतिबद्ध छु। शासकीय स्वरूपमा सामर्थ्य पुग्दा केही न केही सुधार चाहिएको छ भन्ने कुराको हामीलाई हेक्का छ, तर वर्तमान व्यवस्था, वर्तमान परिवर्तन, वर्तमान संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन, डगमगाउनेवाला पनि छैन र यहाँहरूले पनि त्यसलाई डगमगाउन दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। इतिहास रचनामा एउटा मान्छे, एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कयौं व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने, त्यसलाई अपमानित गर्ने हक हामी कसैलाई पनि छैन।
यदि बालेन शाहले पनि रवि लामिछानेले देखेको देश बनाउने सपना पूरा गर्न सकेनन् भने त्यसको विकल्प पुनः रवि लामिछाने नै हुन्, किनकि उनले सत्ताको किङ मेकर बनेर इतिहास लेखाइसकेका छन्। यसअघि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्री बने, तर त्यो पद पनि त्याग्नु पर्यो। आफ्नै तागतमा पोल्टामा आएको प्रधानमन्त्री पद समेत उनले त्यागेर बालेन शाहलाई सुम्पिनु परेको छ। त्यसैले लामिछाने सधैँ त्याग मात्र गरिरहन सक्दैनन्। यता सरकारको नेतृत्वको हिसाबले सफल भए बालेन शाह नै सफल हुनेछन्, तर असफल भए रासोपामाथि प्रश्न उठ्नेछ। यसलाई चिर्न पनि लामिछानेले छाया सरकारको रूपमा सरकारलाई सही मार्गमा डोर्याउन काँध थापिरहनु पर्ने देखिन्छ।
अहिलेको अवस्था हेर्दा के देखिन्छ भने हुन त राजनीतिमा सफल भयो भने त्यो पात्र ठिक, असफल भयो भने त्यो पात्र बेठिक भन्ने हुन्छ, हैन भन्ने हुन्छ।
खलनायकै हो
यति बेला यति धेरै केपी ओलीले गाली खाइरहँदा पनि केपी ओलीले चाहिँ आफूलाई लार्जेस्ट पार्टीको हैसियतमा चाहिँ पुर्याइदिएको भएदेखि अहिले केपी ओली महान भएर भन्न थालिसक्थ्यो, हुन्थ्यो होइन, भन्न थालिसक्थ्यो नि त।
उनको नेतृत्वमा सरकार बन्थ्यो।
भनेपछि परिणामले के बतायो भने केपी ओलीको कारणले नै यो भयो भन्न चाहनेहरूलाई भन्ने ठाउँ रह्यो। त्यसले गर्दा उहाँले अब आफ्नो भूमिकालाई बदल्नुपर्छ।
अहिले रवि लामिछानेप्रति राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि उत्तिकै चासो छ। केही समय अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछाने र बालेन शाह दुवैलाई शुभकामना दिएका थिए। त्यस्तै अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला प्रमुखले पनि लामिछानेलाई टेलिफोन मार्फत बधाई दिएका थिए। यो अन्तर्राष्ट्रिय चासोलाई ध्यानमा राख्दै आफ्ना कदमहरू सावधानीपूर्वक अगाडि बढाउनु पर्ने जिम्मेवारी लामिछानेको काँधमा छ, किनकि उनले नेतृत्व गरेको पार्टी रासोपा अहिले सरकारमा जाँदैछ। बालेन प्रधानमन्त्रीका रूपमा सफल हुनु रासोपाकै सफलता हो। त्यसैले लामिछानेले अब केवल किङ मेकर मात्र होइन, एक जिम्मेवार वाचडगका रूपमा समेत आफूलाई प्रमाणित गर्नै पर्छ। त्यसैले भविष्यमा नायक बन्ने कि खलनायक भन्ने जिम्मा लामिछानेकै हातमा छ। सत्ता सञ्चालन गर्ने मुख्य शक्तिको प्रमुख हुनुको नाताले सरकारको हरेक जस अपजसको भारी अब लामिछानेले नै बोक्नुपर्नेछ।